ल हिजोकै भिडियोबाट कन्टिन्यू गर्दैछु। हिजो बफनी औँसी, अब हिजो सबै गऱ्यो। घरमा फ्यामिली हुँदाखेरि मलाई खासै मिठो मिठो कुरा गराउन
ए सकिसकेछ।
ला न, बाँकी छ त तेरो खै त लाने बेला
ए
हो तपाईँ मिलाउनु
नुना लाउनु पर्यो।
गाडीको सस्पेन्सन दह्रो हालेछ, मोडिफिकेसन गरेछ।
आज त छुनु बुन्नुले खोलेछ, साँचो लिएर आउनु त टोकामा लगाउनु। ल हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज ह्याप्पी फादर डे, बाउ हेर्ने, बाउको मुख हेर्ने दिन भन्छ, औँसीको दिन। अब मेरो घर आज हेर्नु त यहाँ पुराको पुरा भद्रगोल छ, पुरै भद्रगोल। अब यहाँ अब कार्पेटहरू ल्याएको छु, कार्पेटहरू हाल्ने मान्छे आउँदैछ, गराइदिउँ। यहाँ तिनवटा कोठामा फिनिसिङ आज गराइदिनु पर्ने भएको छ। आज बा माथि दिदीहरू सबै आएको छ, जाउँ भेटौँ। ल रेडी भयो?
आइज
ल यहाँबाट
यसपालि त जुरेछ।
ल जुरेछ?
उताबाट खिच, यताबाट जस्तो।
ए सकिसकेछ?
ला न, बाँकी छ त तेरो खै त लाने बेला
ए
हो तपाईँ मिलाउनु
नुना लाउनु पर्यो।
एउटा क्यामेराले खिच्दैछ।
कपाल कति धेरै बाको।
धेरै छ कपाल।
ल
यही गरे पनि हुन्छ, दुइटा एकैचोटि यो पनि ल
ल ल ल
ल
ल
ल यो त राख्नु यो
लगाइदियो बुवालाई।
ल
ए अँ एउटा गरे हुन्छ।
ल एउटै गरे हुन्छ ल एउटै
ल
त्यही दिँदा हुन्छ।
के गर्ने बा? टिका लगाइदिने? अब बा सधैँ मुख हेरेको छ, आज पनि लास्ट दिन मुख हेर्छु है त, फेरि भोलिपल्ट अर्को मुख हेर्नुपर्छ बा।
आज शनिबार पऱ्यो भएर।
ल बिहान बिहान उठेर टिङ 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 बजाउने रमाइलो गरिदिने बालाई। ल
यहाँ छ।
ल ल सबै सारिदिउँ अलिकति। ल
अय्यो
आज सक्यो।
अलि सगुन सबै छुनु न भइगयो नि होइन?
पर्दैन। ल
ल हामीले दिएको ल।
ल
टिका लगाइदिनु दिदी। के गरे
के भयो?
ल
सधैँ आशीर्वाद बुवाको।
कहिले
मेरो
आज बाको मुख हेर्ने दिन फर्स्ट ब्लग बनाएको छ हाम्रो। ल
सुमिनाले भएको
आशीर्वाद दिएको।
अब कहाँ रुन्ला फेरि
खोइ
खुसीको दिनमा पनि
इमोसनल भइदियो हो।
इमोसनल भइदियो होला नि त बा आज।
ल योग्य छोराछोरीले योग्य छोराछोरीले
सधैँ बालाई हामीले यसो गर्नु पाउने,
इमोसनल भइहाल्यो।
पैसा नि लिनु पर्ने
लास्टै गर्मी हो आज त। आमामा झ्यालहरू सबै डामडुम बनाइदिएर।
खोलिदिनु हौ झ्याल।
हाम्रो बाले दिनुभएको,
ओह बाले दिएको सबै एउटा।
खै खोल्नु।
सबैले मानेको
छोराको कमाइ बुवाले दिनुभएको छ।
मान्छे बुवा मान्छे चरी।
सबैले मानेको
सबभन्दा धेरै नमस्ते खानेमा म पर्छु बिहानदेखि बेलुकासम्म।
नमस्ते म्याम, नमस्ते
सबैले नमस्ते
नमस्ते
म्याम, नमस्ते
म्याम।
नमस्ते म्याम, नमस्ते म्याम।
म्याम।
स्कुलको टिचर भएपछि यस्तै हो।
ल
ल टिका लगाइदिनु।
ल
ऐसे
टिका नि यहीँ माथि लगाइदिनु
अँ माथि राम्रो हुन्छ
हुन त हेलमेटले हुन्छ, ठिकै छ।
ल
लगाऊ तिमी पनि।
आहा ओइ तेरो कमाइ चाहिँ हामीलाई खुवाउनु पर्दैन है।
माथि लगाइदिनु। खै उयो सगुन दिन लाउनुपर्छ, सिकाउनुपर्छ
खा है
ल बालाई बोला, ऊ बालाई बोला।
अहिलेदेखि। खै भाइलाई बोलाउ जाऊ।
सिर्जन ए भात खाँदैछ त्यो।
त्यही त्यहीँ बसेर ए
अन्डा उसिनिया छ?
पर्दैन अब उही
त्यो कलम पनि माथि सिउरिरहेको छ।
अघि त्यहाँ हराउँछ भनेर यसले मागिरहेको थियो।
ल आइज
ल कलम
ल
खाइसकिस्? आइज टिका लाउन।
सिर्जना आऊ। ड्याडीलाई टिका लाउनु पर्दैन अहिले, यहाँ सँगै भएको बेला यही उसमा लगाउँछ नि यिनीहरूले,
अहिले एकछिनपछि लाए पनि हुन्छ।
अँ
सिकाउनु पर्छ नि पापासँग।
आइज आइज
बुवालाई अलिकति खानु लगाइदिनु, छुट्याइदिउँ है।
पहिला टिप्ला नि आइज
टिका लगाउनु त्यो कचराको ऊ पनि राख्दैन नाकमा।
आइज
खै खै छर्को भाइको हात धोइदिएको जेरेवा।
रमाइलो छ।
ल
ल एकछिन।
कहिले कमाएर यसरी खुवाउने हो?
कहाँ हेर्छ किन्नु उसको? अब 13 हुन्छ र
अब 6 वर्ष,
कस्तो राम्रो आएको
के को छ भने अझ त 12 वर्ष, 12-13 वर्ष नभए कहाँ कमाइ खानु पाइन्छ अझ अझ।
6 वर्ष, 6 वर्षपछि कमाइमा जान्छ यो पनि।
खै ए त्यहाँ चुहेर है सानो
खानालाई
ल ल
ल अब ड्याडीलाई टिका लाउनु।
ड्याडी ल बस्नु त्यहाँ
ल्याइले टिक लगाइदिए।
ऊ अलिकति मिठै टोक्नु हुँदैन।
बुवा भएर बस्नु,
ल
त्यहाँ बस्नु न बा भएकोमा,
त्यहाँ बस्न बा, त्यहाँ
ल यहीँ बस्यो।
यहाँ बस्नु भनेको।
बस्न।
ल
ह्याप्पी फादर्स डे बा, त्यहाँ बस्नु।
ल यहाँ राख्ने तपाईँहरू बस्नु, त्यहाँ बस्नु। अनि यिनीहरूले
अलि उता पर
ल
लगाइदिन्छ,
सर्नु।
ल ड्याडीले फेरि एकछिन यहाँ टिका
यिनीहरूले नि।
ल टिकट
लगाउनुपर्छ नि ड्याडीले। उठ
ल लगाइदे। ओहो आज फर्स्ट टाइम। ल ल
ल ह्याप्पी फादर्स डे भन्ने।
सधैँ बिहान जाने बेलामा गएर लाउनु पर्छ नि त कार्ड।
happy Father's day same to you कान्छा, तिमीहरू भोलिपर्सि ठुलो।
एउटा चक्लेट भए पनि खान दिएर होइन।
ल
हो खान्छ ड्याडीलाई,
ओइ खुट्टा ढोक, खुट्टा ढोक,
फेरि हात धोयो, फेरि हात धोयो, फेरि हात।
हुनु हुनु
खुट्टा ढोक भनेर ढोकिहाल्दो रहेछ।
ड्याडीलाई सँग पख पख ऊ ड्याडीले
के भयो त?
हुँदैन।
हाम्रो नेवारहरूकोमा ढोक्दैन।
त्यो
ओहो आज बिहान बिहान मलाई आज उ ल्याएको
खुट्टा शिर शिर भनेको झुकाउनु
चप्पल खोलेर,
थियो, कार्ड दिनुभएको थियो है
रे शिर भनेको।
चप्पल खोल,
ह्याप्पी फादर डे भनेर है।
कपाल काटेको छैन नि,
दियो
त्यो छेको क्यामेरा
बनाउने भने कहाँ कपाल बनाउनु हुँदैन।
कार्ड दियो छोरोले।
अब सँगै गर्ने होइन त यिनीहरूको गर्ने बेला भयो त यिनीहरू
हजुर
गर्ने हो नि यसपालि अब भनेको
होइन, अब ऊ उसमा के अरे अब
मर्नु
यो 8 वर्ष लाग्छ
आउने वर्षमा
ल ड्याडीलाई खान्दे,
जोडी हुने भयो।
जोडीमा भयो क्या
पहिला उ त्यो टोक्न दे.
पखमा फोटो खिचिदिन्छु एउटा झकास फोटो। पखै पखै
है।
एलियसको जोडी
आहा
ल त्यसरी खुट्टा घुँडा
पछि हुन्छ अरे के है दिदी?
समा दाइलाई समा, दादालाई
नटेक, घुँडा घुँडा नटेक,
आज ड्याडी भएको गर्व
समा,
घुँडा नटेक भने, घुँडा
लाग्यो है।
आइ घुँडा नटेक।
नटेक भने, घुँडा नटेक भने
घुँडा टेक्नुहुन्न भने
हो ल हो त्यसरी चाहिँ हुन्छ ल।
हो।
भेरी गुड।
ल दादालाई समा,
ल अब भाइले नै खानिदिन्छ नि अब ड्याडीले।
होइन पानी मुखभरि छिटा पारेको
ल उठ,
ल खुवा, ल ल ल ल उसलाई नि रहर हुन्छ ल।
ल टिका लगाइदेऊ ड्याडीलाई पहिला।
ल
बस बस तल बस,
टिका लगाइदियो अनि त्यहाँबाट खाइदियो।
घोडा नमारिकन भनेको हो त्यसरी।
अब तेरिका
बिस्तारै गर न।
उठाएर उठाएर टिका
छोड्दैन त्यो क्याम उसबाट
टिका लगाइदिए, रातो टिका लगाइदिए।
ड्याडीलाई टिका लगाइदेऊ।
जसरी लाए पनि ला, सिक्दै गर्छ।
खै खै
ए खोइ सानो ड्याडीलाई ओहो ह्याप्पी फादर डे भन।
म त छिरेँ मेरो भाइहरूसँग टिका लगाउनु नै।
सेतो
वाउ
रिसाउँछ जहिले रिसाउँछ।
भयो भयो।
वाउ
माम खायो? खाएको छैन? खाएको छैन अरे।
खाएको छैन, एक चपाको मात्र है, एक
ल भयो ल
ल यो देऊ ड्याडीलाई, ल ए
थप्पा।
ल
खाँदै एउटा ड्याडीले यो दाहिने हातले यसले हो।
जा त नि पछाडि एउटा खिचिदिन्छु।
ल ल ओहो मलाई नै टिका लाएर खानिदिने हो कि?
ल त्यहाँ राख।
ल फुपूलाई पनि
मलाई खानिदिने हो कि? खै मलाई खानिदिएको खै
टिका लगाइदेऊ फुपूलाई।
ल
खै ल बस्ने बस बस। ल मलाई टिका लगाइदिए खै। यहीँ बाली लगाएको ठाउँमा है।
पकाए
ल भयो भयो टकपट्टि भयो।
भयो भयो। आमा अनुहार।
सही तरिका त सिधै।
ल भयो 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 भाइ।
ल भयो भयो ल ल खै भाइलाई नि टिका लगाइदिनु ल।
अब ड्याडीलाई ऊ खान्दे लालमन।
ठुलो पार्नुहोस्, राम्रोसँग गर्नुहोस्।
खानिदिइसक्यो, मिठाई खाइदिइहाल्यो।
कुचु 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 यता हेर न, यता हेर न, यता हेर न। ल ल भयो छोडिदेऊ न।
हामीलाई डेन्जर लाग्छ नहान्नु।
सुपर।
आएको बेला माया गर्नु, खाना केही दिनु पर्दैन।
ल अब पछि भेटौँला। ल हिजोकै भिडियोबाट कन्टिन्यू गर्दैछु। हिजो बफनी औँसी, अब हिजो सबै गऱ्यो। घरमा फ्यामिली हुँदाखेरि मलाई खासै मिठो मिठो कुरा गरेर फिट खिच्न मन लागेन, अनि खिचेको त राम्रो नराम्रो होइन। अब चाहिँ बिहानको भयो, यसलाई यही भिडियोलाई म कन्टिन्यू गर्छु। जति भन्छ आजको ब्लगिङ राम्रो बनोस्, जे होस् भगवान्ले साथ दियोस्, त्यही हो। अब हामी चाहिँ अफिसतिर लाग्दैछौँ खाजा नास्ता। हाम्रो म्याडम पनि ओहो आज त म्याडम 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 नि त ठिक छ, सब फ्रिडम दिएको छ यिनलाई।
फ्रिडम एकदम।
अब बाइक सिक भने बाइक सिक्दैन, के भन्ने, सपोर्ट दिए त हुन्थ्यो नि, एउटा चट्ट बाइक साइक किनेर हिँड्नुहुन्थ्यो।
छिटो गर्नु न, ढिला भयो, 6:30 भइसक्यो।
ल ल ल ल ल अब हिँड्ने। अब उसलाई ढिला भइसक्यो, मलाई भने होइन उसलाई नै हो। सबभन्दा धेरै चाँडो छिटो फास्ट हुनुपर्छ। के बिर्सी भने बाटो। गाडीको सस्पेन्सन दह्रो हालेछ, मोडिफिकेसन गरेछ। वा नम्बर 1 छ, सही छ गाडीको। यस भाइले त राम्रो दाइ हो कि अथवा भाइ भनौँ न, मोडिफिकेसन चाहिँ राम्रै गरेछ। ल सोह्रखुट्टे त आज त अन्धकार छ त।
रोडमा पनि बत्ती त लाइटै कम कम जस्तो लाग्यो है मलाई चाहिँ, अस्ति अस्ति भन्दा भन्दा। अब के गर्ने, अब यस्तै हुन्छ कहिलेकाहीँ। अब ड्युटीमा काम गरुन्जेल घटुन्जेलसम्म राति भएकै थाहा हुँदैन। आज पनि त्यस्तै भयो। बाहिर निस्किए त इन्डस्ट्रीबाट अब त्यो भनौँ न भित्रै भनौँ न भित्रै थिएँ। अब लाइट मात्रै हुन्छ त्यहाँ, अब अँध्यारो हुन्छ, लाइटको भरमा मात्रै काम हुन्छ फ्याक्ट्रीभित्र। बाहिर निस्किँदाखेरि त अँध्यारो भइसक्छ 6:30 बजे नि। ल जाउँ। मोटो ब्लगिङ बनाउन राति पनि मजा त मजा आउँछ, तर अलिकति यो गोप्रोले अलिकति आँखाले देख्ने जस्तो गरेर गोप्रो पनि खिच्दै भए कति राम्रो देखिन्थ्यो होला। ल जाउँ, यही हो मोटो ब्लगिङको भनेकै, नाइटको मोटो ब्लगिङ। अब तिजको सुरु भयो, भोलिबाट माहौल दर, भोलि त अब मेन दर खाने दिनै पर्यो तिजको। ल तिजको शुभकामना छ र ह्याप्पी फादर डेको पनि कन्टिन्यू यही भिडियोमा छ। अब तपाईँहरूले अगाडिको सुरुको भिडियो हेरिहाल्नुभयो, कन्टिन्यू नै छ हिजोकै भिडियोमा। अब एकैचोटि म घर पुगेपछि मात्रै आज रुम देखाउँछु। यस कार्पेट सार्पेट हालेर अनि रुमलाई चाहिँ एभन त्यति चाहिँ बनाइदिएको छु। भद्रगोलबाट हुनुबाट चाहिँ अलिकति जे होस् यता टाटे यता पाटे भएको थियो उसले, यस राम्रो छ, A1 छ। जाउँ अब, let's go. बाफ्रे, पठाउहरू कति छन् राइडरहरू। रेड लाइटबाट यो जाम खुलेको होला, पुरै जामै छ। अब यो कहाँसम्म छ थाहा छैन। आज यसको टाइमर बढी नै छ जस्तो लाग्छ मलाई त। अर्काको उयोमा जानु भनेको गलत हो। यसरी ओभरटेक गर्नु भने रिक्सी हो, बिस्तारै बिस्तारै भए पनि जानुपर्छ, छल्लाइ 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 गरेर जानुपर्छ। सही छ। अलि यसलाई रङ्गी बिरङ्गी लाइट हाले भए कस्तो दामी देखिन्थ्यो कि पुललाई। अझ पनि मान्छेहरूले जे होस् खिचिरहेको छ फोटोहरू। मान्छेहरूको जाममा पऱ्यो भने नराम्रोसँग जाममा परिन्छ, किनभने टाइमर होल्ड बढिरहेको छ नि त रेड लाइटको, त्यही भएर यो जाम परेको, यहाँ जामको हुल खुलेको भनौँ न। ल बल्ल तल्ल लुबुको बस पार्कको चोकमा आइपुगेँ। अब यहाँको जात्रा हेर्नको लागि अब कमसेकम 6-7 महिना लाग्ने भयो। ओहो सानो हाम्रो डग। ए अब यहाँबाट मेरो 2 मिनटमा पुगिन्छ घर। ल अब बल्ल आनन्दको रोड आयो फेरि। हुन त यो त छेउछाउको सबै घरले आफ्नो स्थान छोडिसकेको छ, त्यही पनि रोड किन नबनाएको थाहा छैन। माथि त फेरि A1 छ। ए ढोका खोल न हो बुन्टे हो, ढोका खोल न हो। यहाँ त के हो पुरा तहस नहस बनाएको त। ल बत्ती बाल त एकचोटि, यो साइकल सबै मिलाउनु पऱ्यो। बाको पुरानो साइकल यसलाई यहाँ राखौँ, न त भोलि बिहान बाइक निकाल्न अप्ठ्यारो हुन्छ। खै आज त छुन्नु बुन्नुले खोलेछ, साँचो लिएर आउनु त ढोकामा लगाउनु। यो पो हो त लाइट भनेको त। खै देऊ ल लगा।